तपाईँ जानुभएको थियो?
आधा मात्रै।
त्यो बाढीमा के गाडी डुबाइदिनु?
अनि खोलामा बाढी कति गर्छ?
ए छ, यति यति छ।
छ है?
म त यति यति भिजेँ, झन्डै झन्डै झन् प्लास्टिकमा मोबाइल हालेर लिएर आएको थिएँ।
ए अहिले त कहाँ भाइ घरबाट आउनु भएको?
तिनीहरूलाई घरैबाट आएको।
ए
ओ बाख्राले खायो हौ।
तपाईँको फुवाजूले हिजो यत्रो खै खरायोलाई पनि बारीले बगाएर ल्याएको नि भन्छ।
ऊ त खरमा थियो होला।
एउटा कुरा क्या भाइलाई एउटा कुरा भन्नु मन पऱ्यो, मन लागेको छ होइन, नरिसाउनु होला। अहिले देशको हालत यस्तो छ, भाइलाई के कस्तो लागेको छ?
मलाई अलिकता दुःख त दुःख फिल भइरहेको
दुःखै छ सबै।
आज चाहिँ पानी पैनीमा बगिरहेछ अनि त हामी यहाँ पानी नुहाउनलाई आइपुगेका छौँ। बगिरहेको अवस्था छ, प्लस नुहाइ धुवाइ पनि गरिन्छ। अघि चाहिँ म कुलोमा थिएँ, अहिले चाहिँ म खोलामा आइपुगेको छु। कुलोमा चाहिँ अलिकति पानी धमिलो धमिलो भयो, त्यसो भएको हुँदाखेरि यसो अब खोलातिर चाहिँ भिजिट गर्नलाई मन लाग्यो। ट्याक्कसँगले एकदम मधुरो मधुरो मौसम, साँझ साँझ पर्न लागेको छ, क्लिन मौसम छ, भ्यू पनि एकदमै राम्रो, खोलाको भ्यू प्लस यता वनपाखाको भ्यू। अब चाहिँ हामी खोलाको पानी हेर्नेछौँ, खोलामा माछा पनि छ कि छैन यसो विचार गर्नेछौँ। कति सङ्लो पानी। तिमी पनि रिसिमको हामी पनि रिसिमको, लगाइदेऊ माया एकै किसिमको। यस्तो सङ्लो पानी छ, दामी ठन्डा ठन्डा। माछो पनि छ अलिअलि, माछो चाहिँ देखिँदैन खासै। अब यहाँ पहेँलो माटो रातो माटो हेरिदिइहालौँ। दसैँमा यही भिरपाखाहरूबाट हामीले चाहिँ घर लिपपोत गर्नका लागि रातो माटो, कमेरो माटो, त्यसपछि पहेँलो माटो लिएर जाने गर्थ्यौँ। ठुलो पहिरो यहाँ ढल्याएर छ, पहेँलो माटो। यही भित्ताहरूबाट चाहिँ घर लिपपोत गर्नका लागि चाहिँ माटो घरमा लिएर जाने गर्छौँ हामी। धेरै चाहिँ एकदमै रमाइलो दामी साँझको बेलामा यसो घुमघाम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आएको। यसो साँझको बेलामा चट्टसँगले यसो घुमघाम प्लस नुहाइधुवाइ सरसफाइ गर्नका लागि आएको थिएँ। यो चाहिँ हाम्रो नजिकैको जङ्गल एरिया पर्छ अनि यहाँ पानी यतिखेर चाहिँ छ। अनि चिसो चिसो पानीमा चाहिँ चट्टसँगले नुहाइधुवाइ गर्नु पर्यो भन्ने हिसाबले आएको थिएँ। अन्त आएको बेलामा यसो अलिअलि राम्रो भ्यूहरू लिइहालौँ नि त भनेर तपाईँहरूलाई देखाइरहेको छु मैले। डाइरेक्टली यताबाट चाहिँ घाम परिरहेछ, अलिक बढी नै लाइट परिरहेछ। कस्तो देखिरहेछ? राम्रै देखिरह होला। ठन्डा पानीमा नुहाइयो, एकदमै दामी। आफ्नै खोला नाला भिरपाखा छेउछाउमा आएर चाहिँ चट्टसँगले घुमफिर गर्न पाउँदा कति मजा कति आनन्द। अब म घरतर्फ लाग्दैछु। यता मालवस्तुहरू चरिरहेछ। अब घाम पनि डुब्ने लागिसक्यो। अब मालवस्तुहरू पनि घरतर्फ लाने बेला भइसकेको छ। गोधुली साँझको भ्यू, वाउ क्या दामी। ऊ पर डुब्न लागेको घाम देखिएछ, रातो रातो भएर। कस्तो दामी पो देखेछ। को माछावाला आएर छ। ओहो के रे यार केटाहरूको खबर। चौतारीमा सुस्ताउँदै हो। ल घर आइपुग्यो है साथी हो। साँझ पनि झमक्कै पऱ्यो खै। ल भैँसीको त कत्रो जुगा पो टाँसेर आएछ। अरे लो लो आमामामा वो जुगा त आमामा के यार यस्तो नि। हो ओइ मे यार जुगा दे भैँसीको उसमा टाँसेर आएर छ। यसलाई चुना हाल्नु मिल्छ होइन यसलाई?
साह्रो लाइट हाल्ने नि कस्तो पराउँछ यो।
लु लु मे ल ऊ त्यो भैँसीलाई पो लगाएर छ।
सुनले हुँदैन यो।
कि नुन भैँसीमा आएर छ, भैँसीमा झुन्डेर
उयो झ्यास बालेर मजाले आगो लगाइदिएन।
चढाइदिनु।
हो।
यो त त्यो अलिकति त्यो खर ल्या अनि झ्यास बालेर त्यो मजाले डढाइदिनु।
ल सबैलाई टाटा बाई बाई गरिदिनु पऱ्यो। ल ल ल बाई बाई।